नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सांसद र प्रधानमन्त्रीसँगको प्रश्नोत्तर प्रक्रियामा सीमित फितलो प्रश्नमा प्रधानमन्त्रीको टालटुले जवाफ। शान्ति प्रक्रिया टुङ्ग्याउन खोज्दा प्रचण्डसँग सम्पर्क हुन नसकेको ओलीको भनाई।
परराष्ट्र मन्त्री राणा 11 दिनदेखि भारतको दिल्लीमा प्रधानमन्त्री मोदीलाई भेट्ने प्रयास जारी। लम्पसारवाद देखाएको भन्दै सत्तारूढ दलका नेताबाटै आलोचना। ओलीको भ्रमण अझै अनिश्चित।
निर्यात बढ्दा पनि व्यापार घाटा घट्न सकेन। 8 महिनामा 11.5 खर्बको वस्तु आयात, 57.20% निर्यातमा वृद्धि, 13 खर्बको वैदेशिक व्यापारमा 9 खर्ब 87 अर्ब घाटा।
भारतमा विद्रोहीहरूको कारबाही तीव्र। छत्तीसगढ राज्यमा सुरक्षाकर्मीले गरेको कारबाहीमा 22 नक्सलवादीको मृत्यु। विद्रोहीको अवशेषलाई ध्वस्त पार्ने प्रतिबद्धता।
र त्रिवी क्रिकेट मैदानको स्वरूप फेरिँदै अन्तर्राष्ट्रिय स्तरको बनाउन प्यारापिट निर्माण र फ्लड लाइट जडान कार्य धमाधम हुँदै 8 घण्टाको दरले दैनिक 3 सिफ्टमा काम गरिँदै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिएका छन्। संसद बैठकको आकस्मिक समयदेखि नै प्रश्नको घेराबन्दीमा परेका प्रधानमन्त्री ओलीलाई सांसदहरूले प्रश्नको चाङ लगाए। प्रधानमन्त्री र सांसदहरू बीचको प्रश्नोत्तर कार्यक्रम पनि आम जनजीविका र विकासका एजेन्डामा भन्दा राजनीतिक घोचपेचमै केन्द्रित बन्यो। एक रिपोर्ट।
प्रतिनिधि सभाको बिहिबारको बैठकको मुख्य एजेन्डा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम थियो। तर सदनको बैठक प्रारम्भ हुनसाथ आकस्मिक समयमै सांसदहरू प्रधानमन्त्रीमाथि खनिए। प्रधानमन्त्री ओलीले रोस्टममा उभिएर पूर्व निर्धारित प्रश्नहरू सुने र उत्तर दिए। देशको आर्थिक, सामाजिक, कूटनीतिक एवं विकासका विषयहरू केन्द्रित भएर सांसदहरूले प्रधानमन्त्रीलाई प्रश्न गरे भने प्रधानमन्त्री ओलीले प्रत्येक प्रश्नको एक एक गरी लिखित र केही मौखिक उत्तर दिए। प्रश्नको जवाफ मात्र दिएनन्, तथ्य बुझेर मात्र प्रश्न गर्नु भन्दै सांसदमाथि आक्रोश समेत पोख्न भ्याए।
जवाफ दिँदाखेरि होइन भन्नु पर्यो, कस्तो नमज्जा लाग्छ भने मान्यज्यूले भनेको कुरा अब गलत भनेपछि गलत भन्नुभयो भन्नु परेको, होइन भन्न नपरे हुन्थ्यो जस्तो लाग्छ। प्रश्न प्रश्नको रूपमा आइदिए जवाब दिन सजिलो हुन्थ्यो, आरोपको रूपमा आएपछि खण्डन गर्ने बाध्यता आइलाग्छ।
रासोपा सांसद मनिष झाले तपाईले नियुक्त गरेका कर्मचारीहरूको असक्षमताका कारण सरकार फेल भएको तथ्य स्वीकार्नुहुन्छ? यदि हो भने तिनीहरूलाई कहिलेसम्म कारवाही गर्नुहुन्छ भन्दै प्रश्न गरे। सांसद झाको प्रश्नमा जवाफ दिएका प्रधानमन्त्री ओलीले तथ्यमा आधारित भएर प्रश्न सोध्न आग्रह गरे। प्रश्नको रूपमा आए जवाफ दिन सजिलो हुने, तर आरोपको रूपमा आएपछि खण्डन गर्ने बाध्यता आइलागेको प्रधानमन्त्रीको टिप्पणी थियो। दुई तिहाईको बलियो सरकार हुँदा हुँदै पनि मुलुक दैनिक ऋणमा निर्भर किन बन्यो? सरकारको योजनाबद्ध रूपमा सिर्जित अवस्था हो भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले देशको आर्थिक अवस्था जटिल ठाउँमा यो 8 महिनामा पुगेको हो भन्दै उल्टै प्रतिप्रश्न गरे।
तपाईले नियुक्त गर्नुभएको कर्मचारीहरूको असक्षमताका कारण सरकार फेल भएको तथ्य स्वीकार्नुहुन्छ? यदि हो भने तिनीहरूलाई कहिलेसम्म कारवाही गर्नुहुन्छ?
म ध्यानाकर्षण गराउन चाहन्छु र यसलाई अलिकति सच्याउनु पर्छ भन्ने मलाई लाग्छ। पहिलेको सरकार हुँदा उद्योगी व्यवसायी के भन्थे र अहिलेको सरकार आएपछि के भनिरहेका छन्, यसो पत्र पत्रिका सञ्चार माध्यम हेरेर गरे पनि हुन्थ्यो।
यस्तै रासोपाकै सांसद विनिता कठायतले लिपुलेख लिम्पियाधुराका मान्छेले कहिले नेपालको बाटो प्रयोग गर्न पाउँछन् भन्ने प्रश्नमा दार्चुलाको विकट गाउँ छाङरुङमा गोरेटो बाटो निर्माणको काम भइरहेको प्रधानमन्त्री ओलीले जवाफ दिए। स्थानीयहरूको माग बमोजिम सडक निर्माणका लागि 5 करोड बजेट निकासा भएको उनले जानकारी दिए। यस्तै राप्रपाका सांसद बुद्धिमान तामाङले नेपालको चुच्चे नक्सामा समेटिएको लिपुलेख कालापानी र लिम्पियाधुरा भ्रमणमा कहिले जानुहुन्छ? भ्रमणको कुनै कार्यक्रम बनेको छ कि छैन?
इपिजी प्रतिवेदन भारतका प्रधानमन्त्रीले नबुझे नेपालका प्रधानमन्त्रीले पनि बुझ्न नमिल्ने हो भन्दै प्रश्न गरे। ओलीले नेपाल भारत प्रबुद्ध व्यक्ति समूहले तयार पारेको प्रतिवेदन भारतीय पक्षको अनिच्छाका कारण बुझ्न नसकिएको जवाफ दिए। लिपुलेख, कालापानी र लिम्पियाधुरा भ्रमणको तत्काल तयारी नभएको समेत बताए। चुच्चे नक्सा बुच्चे कुन व्यवस्था हुँदा भएको याद होला भन्दै विगतलाई स्मरण गराएका प्रधानमन्त्री ओलीले आफूले त्यसलाई अध्यावधिक गरेको जवाफ दिए।
नेपालको चुच्चे नक्सामा समेटिएको लिपुलेख, कालापानी र लिम्पियाधुरा भ्रमणमा प्रधानमन्त्रीज्यू कहिले जानुहुन्छ र भ्रमणको कुनै कार्यक्रम बनेको छ कि छैन? प्रश्न नम्बर 2, यो चाहिँ एक नम्बर प्रश्न भयो। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इबिजी को प्रतिवेदन भारतका प्रधानमन्त्रीले नबुझेको अवस्थामा नेपालका प्रधानमन्त्रीले पनि उक्त प्रतिवेदन बुझ्न नमिल्ने हो।
1962 सम्म त्यो भूभाग नेपालकै अधीनमा थियो र नेपालको नक्सा पनि तदनुसार नै थियो र तदनुसार जस्तो अहिलेको नक्सा छ त्यही बमोजिम नै पहिले पनि थियो 62 भन्दा अघि। त्यसपछि नेपालको नक्सा किन फेरियो, कसले फेर्यो, कसको सरकार थियो, कस्तो व्यवस्था थियो, कसको व्यवस्था थियो, मान्यजीलाई याद होला भन्ने म यसो याद गर्छु।
यस्तै प्रधानमन्त्री ओलीले युवाहरूलाई उद्यमशील बनाउन स्टार्टअप ऋण सहायता दिई यस वर्ष कम्तीमा 500 उद्यमीलाई कर्जा प्रवाह गरिने बताएका छन्। सृजनशीलता तथा नवप्रवर्तनलाई प्रोत्साहन गरी स्टार्टअपमा आधारित उद्यमशीलता विकासमा लगानीकर्ताहरूलाई आकर्षित गर्न सहुलियत ब्याजदरमा कर्जा प्रवाह गर्ने कार्यक्रममा इच्छुक प्रस्तावहरूबाट छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको प्रधानमन्त्रीको भनाइ छ। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दिगो रूपमा सञ्चालनका लागि सरकारले सम्बद्ध निकायहरूसँग छलफल गरी कार्ययोजना बनाई कार्यान्वयन गरिरहेको पनि जानकारी दिए। यसैगरी जलन पीडित र जलनका घाइतेहरूको उपचार र क्षतिपूर्तिको सन्दर्भमा आफू व्यक्तिगत रूपमा समेत गम्भीर रहेको प्रधानमन्त्री ओलीले जवाफ दिए। यस्तै प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको बताए। यो विषयलाई टुङ्गोमा पुर्याउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आफूले पटक पटक भेट्ने प्रयास गरिरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। सांसदहरूसँगको प्रश्न उत्तर कार्यक्रममा बोल्दै उनले द्वन्द्वकालमा भएका घटनाका कारण पीडित भएका व्यक्ति तथा निजका परिवारका सदस्यले छिटोभन्दा छिटो न्याय पाउन् भन्ने कुरामा सरकार संवेदनशील एवं गम्भीर रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले बेपत्ता तथा मेलमिलाप आयोग ऐन 2071 तेस्रो पटक संशोधन गरिएको समेत बताए। यस्तै प्रधानमन्त्री ओलीले नेपाल र चीन बीचको 14वटा परम्परागत व्यापारिक नाकाहरूमध्ये 13 नाका पुनः सञ्चालनमा आइसकेको जानकारी दिए। बिहिबारको संसद बैठकमा आम जनता पार्टीका सांसद प्रभु शाहले भने आफूले सोधेको प्रश्नको उत्तर नआएको भन्दै प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रमलाई बहिष्कार गरे। आफूले सोधेका प्रश्नको ठोस जवाफ नआउँदा विगतमा पनि केही सांसदले असन्तुष्टि जनाउने गरेका थिए। प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउने उद्देश्यले प्रश्न उत्तर कार्यक्रम राखिए पनि यो केवल कर्मकाण्डी जस्तो मात्र बन्ने गरेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
प्रतिनिधि सभाका आजको बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक बहुमतले पारित गरेको छ। बैठकमा प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएसँगै उक्त विधेयक पारित भएको हो। बैठकमा कंग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्वराजा ज्ञानेन्द्र शाहले फागुन 6 मा सार्वजनिक गरेको भिडियो सन्देशमा श्री 5 महाराज धीराज शब्द र शाही निशान छाप प्रयोग गरेको भन्दै आपत्ति जनाउनु भएको छ। खतिवड़ाले पूर्वराजाले नेपाली झण्डाको अपमान गरेर संविधान मिच्ने काम गरेको भन्दै आपत्ति जनाउनु भएको हो।
थियो। यो शाही निशाना 2065 साल जेठ 17 गते हटाइएर त्यहाँ राष्ट्रिय झन्डा राखिएको थियो र नेपालको संविधानमा कहीँ पनि श्री 5 महाराजधिराज भन्ने उल्लेख छैन। त्यसैले यस्तो सन्देश श्री 5 महाराजधिराज भनेर राख्ने र शाही निशाना झन्डा राख्ने प्रति घोर आपत्ति छ र सरकारले त्यस्ता कार्य नगर्न संविधान नमिच्नका लागि आग्रह गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले आगामी आर्थिक वर्षदेखि बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको काम सुरु गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा राखे पनि प्राथमिकताका साथ गरिनुपर्ने कामहरू अगाडि बढ्न नसकेको बताउनुभयो।
1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना अझै निर्माण सुरु भएको छैन। यसलाई राष्ट्रिय गौरवको आयोजनामा राखिए पनि त्यही प्राथमिकताका साथ गरिनुपर्ने कामहरू अगाडि बढिरहेका छैनन्। यस आयोजनाबाट प्रभावित गोर्खा र धादिङका जनता अन्यलमा बस्नु परेको छ। ती ठाउँका पालिकाहरूले विकास निर्माणका कामहरूमा ठुलो व्यवधान खप्नु परेको छ।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले महिला र दलित समुदायमाथि भइरहेको हत्या, हिंसा र विभेदका घटना तत्काल बन्द गरी दोषीलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 25 सदस्यीय मन्त्रीमण्डलमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा सर्वाधिक व्यस्त मन्त्रीमध्येमा पर्छिन्। द्विपक्षीय बहुपक्षीय भेटवार्ता, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको उपस्थिति र कूटनीतिक सक्रियता प्रशंसायोग्य नै छ। तर मन्त्री राणाको विदेश दौडा जति तडक भडकपूर्ण देखिन्छ, उपलब्धि भने शून्य प्राय छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको क्याबिनेटमा निकै व्यस्त मन्त्रीको रूपमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा छिमेकी मुलुक भारतको दिल्ली ओर्लिएको बिहिबार 11 दिन भयो। गत फागुन 26 गते दिल्ली हानेकी राणा यो अवधिमा भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पूजा आजा हुँदै भारतीय समकक्षी डाक्टर एस जयशंकर सहित भारतमै विभिन्न मुलुकका समकक्षी एवं उच्चपदस्थ व्यक्तिहरूसँग द्विपक्षीय साइडलाइन शिष्टाचार भेटवार्ता गरिन्। भारतीय विदेश मन्त्रालयले आयोजना गरेको रायसिना संवादमा सहभागी हुन दिल्ली पुगेकी राणाले संवादका विभिन्न सत्रहरूमा सम्बोधन गर्नेदेखि साइडलाइन बैठक भ्याइन्। दर्जन बढी साइडलाइन भेटवार्ता मध्ये भारतीय विदेश मन्त्री एस जयशंकरसँग भएको भेटवार्ता बहसमा छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठित सरकारलाई भारतले सहज रूपमा लिन सकेको छैन। 2072 सालको अघोषित नाकाबन्दीको प्रतिवाद र ओलीको राष्ट्रवादले रुष्ट भारत नेपालको नयाँ चुच्चे नक्सादेखि ओलीको चीन भ्रमणबाट झनै चिढिएको अवस्था छ। यसका साथै पछिल्लो समय नेपालमा राजावादीहरू सलबलाउँदा दक्षिणकै उक्साहटमा हौसिएको सत्तारूढ एमालेको निष्कर्षले भारत थप बिच्किएको विश्लेषण हुँदै आएको छ। 8 महिनामा 3-3 पटक दिल्ली पुगे पनि ओलीको दिल्ली जाने रहर आरजुले पूरा गर्ने संकेत थप कमजोर हुँदै गएको छ। बहुआयामिक द्विपक्षीय कूटनैतिक सम्बन्ध भएको नेपाल भारत सम्बन्ध विगत लामो समयदेखि तिक्ततापूर्ण र संवादहीनताको अवस्थामा पुगेको छ। संवाद मार्फत दुई मुलुक बीचको समस्या समाधान गर्दै द्विपक्षीय सम्बन्ध सुधार गर्ने भनिए पनि व्यवहारमा त्यस्तो देखिएको छैन। कूटनीति जस्तो संवेदनशील विषयमा दुवै पक्ष एक अर्कालाई देखाइदिने शैलीमा प्रस्तुत हुँदै आएका छन्। फलत नेपाल भारत बीचको सम्बन्ध सुध्रिने भन्दा पनि झन्झन जटिल बन्दै गएको छ। परराष्ट्र मन्त्री राणाले पटक पटक प्रयास गरे पनि प्रधानमन्त्री ओली र मोदी बीच संवाद समेत हुन सकेको छैन। प्रधानमन्त्री मोदी र ओली बीचको सम्बन्ध सुधारको सूत्रधार बन्ने मन्त्री राणाको सबै प्रयासहरू विफल भइरहेका छन्, जसले गर्दा भारत निकट मानिएकी आरजु भारतमै अपमान खेपिरहेका छन्। परराष्ट्र मन्त्री भएपछि पहिलो पटक भारत जाँदा सरकार प्रमुखकै हैसियतको स्वागत पाएकी राणा दोस्रो पटक दिल्ली पुग्दा रित्तो हात फर्किनु पर्यो। अहिले फेरि रायसिनो संवादको मौका छोपेर कार्यक्रम हुनुभन्दा एक साता अघि नै उनी दिल्ली पुगिन्। भारतीय विदेश मन्त्री एस जयशंकर, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालेसम्मलाई भेटेर प्रधानमन्त्री ओलीको भारत भ्रमणको साइतो जुराउने योजनासहित राणा दिल्ली पुगेको बताइएको छ। आगामी वैशाखमा हुने बिमस्टेक बैठकमा मोदी र ओलीको भेट गराउने, आउँदो जेठमा काठमाडौँमा हुने सगरमाथा संवादको औपचारिक निम्तो मोदीलाई दिने तयारी उनको थियो। तर राणाको सबै योजना योजनामै सीमित हुने सम्भावना बढेको छ। एस जयशंकर र राणा बीच भेट भए पनि निमन्त्रणा पत्र हस्तान्तरण हुन नसकेको बताइएको छ। यद्यपि राणा शुक्रबारसम्म दिल्लीमा हुनेछिन्। प्रधानमन्त्री मोदीसँगको भेटका लागि पहल जारी रहेको बुझिएको छ। पटक पटक पहल गर्दा समेत ओलीको भारत भ्रमण अनिश्चित हुँदा आलोचित आरजु यो पटक कसै गरी कि ओलीको भारत भ्रमणको साइत जुराउने कि भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिने योजनामा छिन्।
भारत मामिलामा परराष्ट्र मन्त्री राणाको यो हदसम्मको ताकेतालाई अनेक ढंगले विश्लेषण भइरहेको छ। विश्लेषकहरूले यसलाई लम्पसारवादको संज्ञा दिइरहेका छन् भने नेपालको कूटनीतिक हैसियत फेरि एकपटक उदाङ्गिएको टिप्पणी उनीहरूको छ।
हाम्रो अन्तर्राष्ट्रिय इज्जत, हाम्रो अन्तर्राष्ट्रिय परिस्थिति कस्तो हुँदो रहेछ भन्ने कुरो भर्खरै देखिराखिएको छ कि कुनै एउटा छिमेकी राष्ट्रमा जानको लागि पनि सयौँचोटि मलाई निमन्त्रणा पठाइदेऊ भन्नुपर्ने स्थिति आएको छ प्रधानमन्त्रीले भने। तपाईँको देशको परिस्थिति मैले अघि भनिहालेँ नि, यो अस्तव्यस्त परिस्थितिमा छ, रोजगारीको हिसाबले, विद्यार्थी बाहिर जानुपर्ने हिसाबले, अब यो शान्तिको हिसाबले, त्यसले यो समाजलाई के छ भने भोलि यो अब राष्ट्र र समाज नै यहाँबाट निमिट्यान्न भएर जाने मात्रै बाटो हो त्यो चाहिँ।
प्रधानमन्त्री ओली र एमालेकै कारण ओलीको भारत भ्रमणको चाँजो पाँजो मिलाउने आर्जुको सबै अस्त्र असफल बनिरहेको छ। मन्त्री राणाको रणनीति अपेक्षाकृत रूपमा सफल हुन नसक्दा उनी चौतर्फी घेराबन्दीमा परेकी छन्। सत्तारूढ दलकै नेताहरू उनको खेदो खन्न उद्धत देखिन्छन्, साथै उनको कूटनीतिक क्षमतामाथि नै प्रश्न उठिरहेको छ। केही दिन अघि मात्र नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले परराष्ट्र मन्त्री राणा भारतले आयोजना गरेको रायसिना डायलगमा 15 मिनट बोल्नका लागि 6 दिनदेखि कुरेर बसेको भन्दै कटाक्ष गर्न भ्याएका थिए। रिजालले आर्जुलाई लोक लाजको ख्याल गर्न पनि सुझाव दिएका छन्। सत्तारूढ दल एमालेकै सांसदहरूले मन्त्रीहरू फेर्ने बेला आएको बताउन थालेका छन्। सरकारकै प्रवक्ताले राणाको भ्रमणलाई अफिसियल भ्रमण नभए प्रतिक्रिया समेत दिएका छन्।
हाम्रो यो चाहिँ तपाईँको स्टेट भिजिट या चाहिँ तपाईँको भारतको परराष्ट्र मन्त्रीको निम्तोमा हाम्रो परराष्ट्र मन्त्री जानुभएको भिजिट होइन यो, होइन। अरू चाहिँ सन्दर्भको चाहिँ मिटिङहरू भएको सन्दर्भमा चाहिँ गएको भएको हुनाले यथोचित मान्य के अरे महत्त्व त दिएकै छैन, भेटघाट भएकै छ, सबै कुरा भएको छ।
परराष्ट्र मन्त्रालयको नेतृत्व सम्हालेपछि द्विपक्षीय बहुपक्षीय भेटवार्ता, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको उपस्थिति र कूटनैतिक सक्रियताका कारण सधैँ चर्चामा रहेकी मन्त्री राणा ओलीको दिल्ली भ्रमण जुराउन नसक्दा आलोचित बनिरहेकी छन्। साथै अन्य मञ्चहरूमा उनको उपस्थितिको उपलब्धिको तीव्र लेखाजोखा हुन थालेको छ। यही कारण गठबन्धनभित्र खटपट समेत चुलिएको अनुमान गर्न थालिएको छ। नेताहरूको सार्वजनिक टिक्का टिप्पणीले पनि यसलाई थप शंकाको सुविधा दिएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गएका निर्वाचनमा काङ्ग्रेस र एमालेसँग सहकार्य गर्दा आफ्नो पार्टीलाई घाटा भएको कुरा अहिले प्रमाणित भएको बताउनु भएको छ। पार्टीको जिल्ला समन्वय समिति बाराले आज आयोजना गरेको तराई मधेस जागरण सभालाई सम्बोधन गर्दै उहाँले गत उपनिर्वाचन र अहिले जारी सोभियो निर्वाचनको परिणामले उक्त अवस्था देखाएको जिकिर गर्नुभयो। प्रचण्डले एमाले र काङ्ग्रेसले अब माओवादी केन्द्र आफ्नै खुट्टामा उभिन सक्दैन भनेर स्थापना गर्न थालेको भाष्य गलत साबित भएको पनि बताउनुभयो।
उठ्नै सक्दैन भन्ने भाष्य बनाएका थिए एमाले र काङ्ग्रेसहरूले। तर हामीले गएको उपचुनावमा के साबित गर्यौं भने हामी कसैको बैशाखी टेकेर होइन, हामी आफ्नै खुट्टामा उभिएर परिणामलाई आफ्नो पक्षमा पार्न सक्षम छौँ भन्ने हामीले साबित गरेका थियौँ। काङ्ग्रेस एमाले मिलेर चुनाव लड्दा मात्रै होइन, चुनाव चिन्ह साटासाट गर्न एकै ठाउँमा उभिँदा पनि माओवादी केन्द्रले अत्यधिक मतले विजयी भएर हामीले साबित गरेका छौँ। वास्तवमा हामी कहिले काङ्ग्रेससँग कहिले समीकरण एमालेसँग गर्दा फाइदा काङ्ग्रेस र एमालेलाई भएको, माओवादीलाई घाटा भएको कुरा नै प्रमाणित भयो।
अध्यक्ष प्रचण्डले सरकारका गलत क्रियाकलापको फाइदा उठाएर प्रतिगामी शक्तिहरूले टाउको उठाउने दुस्साह गरेको टिप्पणी गर्नुभयो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले देशमा सुशासन नरहेको बताउनु भएको छ। आज काठमाडौँमा गिरिजाप्रसाद कोइरालाको 15औं स्मृति दिवसको अवसरमा आयोजित गिरिजाप्रसाद र लोकतन्त्र विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले नेपाली काङ्ग्रेस अहिले सरकारमा रहेको तर सुशासन नरहेको बताउनुभयो। उहाँले सरकार आफूलाई मन लागे योग्यताको आधारमा नभएर मन परेको आधारमा कर्मचारी नियुक्ति गर्ने काममा लागेको समेत आरोप लगाउनुभयो।
छ। म त खालि के भन्छु भने नेपाली कङ्ग्रेस र एमाले हामी सरकारैमा छौँ, हामीले सुशासनको लागि त कुरा गर्नु पर्यो, अगाडि बढाउनु पर्यो।
भन्न त हुँदैन। सुशासन पटक्कै छैन भने पनि हुन्छ। उहाँहरूलाई मन लाग्यो 1 2 3 नम्बर लिस्ट आउँछ, त्यो बरी के भन्छ नि, अनि त्यो उसमा अनि मन्त्री परिषदमा जान्छ। उहाँहरूलाई मन लाग्यो तेस्रो नम्बरलाई लिनुहुन्छ, आफूलाई चित्त बुझेको छ भने 1 नम्बर हालिदिनुहुन्छ। त्यसरी उहाँहरू गइरहनु भएको छ। सुशासन पटक्कै छैन।
सांसद कोइरालाले सरकारलाई खबरदारी गर्ने जिम्मेवारी आफूहरूको भएको बताउनुभयो। राजावादीको उत्साहमा पछाडि विदेशी हावाको चर्चा र हिन्दू धर्मको मुद्दाले दलहरूबीच नयाँ रणनीतिको बहस छेडिएको छ। अर्थात् राजावादीका केही मुद्दा नै बोकिदिने र सम्बन्धित फुटमा खेल्ने बाटोमा दलहरू लागेका हुन्। यसले फुटमै रहेका उनीहरूमाथि अर्को धर्म सङ्कट आउने अवस्था भन्दा के हो त तीन दलको सम्भावित तयारी? एक रिपोर्ट।
पूर्व राजाको पक्षमा देखिएको भिड व्यवस्था उल्टाउन भन्दा विभिन्न कारणको उपज भएपछि गणतन्त्रवादीहरू त्यसको जरो खोतल्न लागि परेका छन्। अर्थात् राजावादीको उत्साह नै खतरामा पार्न लागि परेका उनीहरूको मुद्दामा समेत प्रहार हुन थालेको हो। एक त गणतन्त्रवादीहरू गणतन्त्रको विकल्प राजतन्त्र नहुने भाष्य बलियो पारिरहेका छन्। अर्कातर्फ राजावादीमा समेत एकीकृत आन्दोलनको आश मर्दै जाँदा नवराज सुवेदी, दुर्गा प्रसाई जस्ताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छायामा पार्दै आएका छन्। प्रसाई यति बेला राज संस्था पुनर्स्थापनाको आन्दोलन सफल बनाउन हिँडेका हुन् कि भाँड्न भन्ने सन्देश राजावादीहरूमै पैदा भएको छ। यता मुद्दा नै हाइज्याक भएपछि राप्रपा नै राजा बोक्ने कि छोड्ने भन्ने धर्म सङ्कटमा पर्दा हिन्दू धर्म बोकिदिएर भारतलाई साइजमा ल्याउने अर्को खेलमा दलहरू लागि परेका छन्। त्यसो भए नेपालमा भारतको संस्थापनले चाहेको इच्छा पनि पुरा हुने र पूर्व राजा भर्सेस गणतन्त्रवादीको अवस्था समेत नरहने बुझाइमा पुराना तीन दल देखिन्छन्। संविधानमा हिन्दू राष्ट्र राख्न र समानुपातिक प्रणाली हटाउन सुझाव सहितको प्रतिवेदन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुझेपछि यो आशंकामा अझ बल पुगेको हो। हुन पनि काङ्ग्रेसभित्र पहिलेबाट हिन्दू धर्मका पक्षमा खुलेका धेरै नेताहरू छन्। त्यसैको उपज महासमिति बैठकमा काङ्ग्रेसका केही नेताहरूले हस्ताक्षर अभियान नै चलाएका उदाहरणहरू छन्। गत वर्ष काङ्ग्रेस केन्द्रीय समिति बैठकमा वैदिक सनातन हिन्दू राष्ट्रको विशेष पूरक प्रस्ताव पेश नै भएको थियो, जसलाई सभापति शेरबहादुर देउवाकै इसाराको उपज मानिँदा पछि उनकै अनिच्छाले महासमिति बैठकमा हिन्दू धर्म एजेन्डा बन्न सकेको थिएन। तर अहिले पेशागत तथा बुद्धिजीवी विभाग एवं नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन DLA ले सातवटै प्रदेशबाट सङ्कलन गरेको सुझावसहितको प्रतिवेदन पेश गरेको छ। पेशागत तथा बुद्धिजीवी विभाग प्रमुख डाक्टर डिला सङ्ग्रौला पन्तले हस्तान्तरण गरेको सो प्रतिवेदनमा हिन्दू राष्ट्र कायम गर्ने सुझाव समेटिनु र देउवाले प्रतिवेदन बुझ्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
एक किसिमको यो एउटा कुइराको काग जस्तो भएर राजनीति सञ्चालन गर्ने जुन परिपाटी छ त्यसैको एउटा परिणाम पनि हो। र मलाई के लाग्छ भने जनताको आकाङ्क्षा हुन्छ, हामी चाहिँ धर्मनिरपेक्ष होइन धर्मसापेक्ष नै हुनुपर्छ भन्ने चाहना जनताले गरे भने।
हुन त भारत फकाउने बाटोमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत पछि छैनन्। प्रधानमन्त्री हुँदा मोदीको इसारा बुझेर नै महाकालेश्वरमा गएर रूप फेरेका उनले पशुपतिनाथको दर्शन समेत गरेका थिए। यसले व्यापक रूपमा उठिरहेको हिन्दू धर्म सापेक्ष राज्यको बहसलाई नयाँ उचाइमा पुर्याउँदा एमाले समेत यो विषयमा सकारात्मक देखिन्छ। अर्थात् बाहिर एउटा र भित्र अर्कै उनीहरूको यही चरित्रका कारण धर्मनिरपेक्ष राज्य कसको स्वार्थ थियो भन्ने प्रश्न पेचिलो बन्दै आएको छ। अहिले राजावादीको आन्दोलनमा समेत यो प्रश्न गर्नेहरूको संख्या उल्लेख्य रहँदा यो राप्रपाको शक्ति घटाउने र भारत फकाउने दोहोरो अस्त्रका रूपमा प्रयोग गर्न सकिने ठाउँ छ। यद्यपि प्रचण्डले आफूलाई त्यो सहज नभएको बताएको चर्चा चल्दा काङ्ग्रेस एमाले चाल्ने कदम नै यही रहेको धेरैको विश्लेषण छ। यसको अर्को पाटो जसको स्वार्थमा आए पनि अब धर्मनिरपेक्षता हटाउन सकिने अवस्था भने छैन। घाँटीको विष बनेको यो मुद्दा उचालिँदा भारतलाई उत्तर दिन पनि मिल्ने अनि पास नहुने स्थितिले पक्षधरलाई पनि फकाउन मिल्ने दोहोरो फाइदामा दलहरू छन्। त्यस्तै अस्थिरता र भिडन्तमय अवसर देख्ने नेपाली राजनीतिक दलहरूको प्रवृत्ति नै हो भने माओवादी त्यसमा सबैभन्दा अघि छ। यता राजनीतिक विश्लेषक सुरेन्द्र ढकाल समेत भारतले नेपालमा राजतन्त्र नचाहेको तर्क गर्छन्। दल र पूर्व राजालाई भिडाइरहेको भारत स्वार्थ पुरा भए जता पनि ढल्कन सक्ने उनको टिप्पणी छ। यसको अर्थ दल र पूर्व राजामै भारत परास्त हुने दौड चल्दा संविधान संशोधनको बहसका बेला उसले चाहेको हिन्दू राष्ट्र घुसाउने चाहना पुरा भए माहौल शान्त हुनेमा दुई मत छैन।
राजाको पक्षमा जुन आइरहेछ नि, हो यो आइराखेको मात्रै के त भने भारतले खेल्ने मौका फेरि पाएको छ। उसले चाहिँ के त भन्दाखेरि अब फेरि चाहिँ हामी भुटानकै राजाको स्तरमा चाहिँ नेपालको राजालाई स्थापित गर्ने हो कि भन्ने कुरा चाहिँ अलिकति स्पष्ट भएर आएको छ। किन भन्दा र यही अहिले भनौँ न यसको फाइदा उठाएर गणतन्त्रको चाहिँ जुन असफलताको फाइदा उठाएर नेपाललाई भुटानी मोडेलमा लिन सकिन्छ।
विगत हेर्दा समेत धर्मको मुद्दा राष्ट्रिय राजनीति प्रभावित पार्न उचालिनु नौलो विषय होइन। जहाँ भारतमै पनि यो राजनीतिक मुद्दा भन्दा नेपालमा राप्रपा जस्ता शक्तिले चुनावी मत परिणाम पोल्टामा पार्ने अस्त्र बनाइरहेका छन्। काङ्ग्रेसमै पनि आफ्नै पार्टीभित्रको राजनीतिमा असन्तुष्ट मनोदशालाई उद्वेलित बनाउन र आफ्नो उपस्थिति तथा महत्त्व दर्शाउनका लागि यो मुद्दा चर्काइने गरेको छ। अहिले चेपुवामा परेको सरकारका लागि समेत यो रामबाण बन्ने अवस्था रहँदा खड्ग प्रसादको खड्को टार्न यो नै पर्याप्त हुन्छ कि हुँदैन त्यो भने भविष्यले नै निर्धारण गर्नेछ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजावादी शक्तिहरू हौसिरहेका बेला नेकपा एमाले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा देशव्यापी जनसचेतना अभियान सञ्चालन गर्नुभएको छ। मुलुकमा भइरहेका प्रतिगामी हरकत विरुद्ध जनतालाई सचेत पार्न भन्दै एमाले जनसचेतना अभियान घोषणा गरेको हो। अभियान अन्तर्गत एमाले यही चैत्र 11 गते एकै दिन एकै समय देशैभर सबै ओडामा सचेतना कार्यक्रम गर्ने बताएको छ। 3 महिने ओडा केन्द्रित अभियान चलाइरहेको एमाले चैत्र 11 गतेदेखि 30 गतेसम्म सबै प्रदेश र जिल्लामा प्रतिगामी हरकत विरुद्ध जनपरिचालन जनसचेतना कार्यक्रम आयोजना गर्ने भएको हो। सोही क्रममा चैत्र 18 गते धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा मोटरसाइकल र्याली आयोजना गरिने बताइएको छ। सोही दिन सबै जिल्लामा जिल्ला स्तरीय जागरण सभा आयोजना गर्ने एमाले बताएको छ। त्यस्तै चैत्र 24 देखि 30 गतेसम्म बागमती बाहेकका सबै प्रदेशमा विशेष प्रदर्शन र जनसभा गर्ने बताइएको छ। धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा प्रदर्शन र जनसभा हुने एमाले बताएको छ। प्रदेश तहमा हुने विशेष सभामा पार्टी केन्द्रबाट वक्ता पठाइने र जिल्ला तहको सभाका लागि आवश्यक परेका ठाउँमा त्यस्तो अवस्था गरिने एमाले जानकारी दिएको छ। एमाले महासचिव शङ्कर पोखरेलले सबै प्रदेश र जिल्ला कमिटिका अध्यक्षहरूलाई उक्त कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयनमा लैजान निर्देशन पनि दिनुभएको छ। गृहमन्त्री रमेश लेखकले पश्चिम नेपाल भूकम्पबाट क्षति भएका स्थायी आवास निर्माण कार्य तीव्र गतिले अघि बढिरहेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्य समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले डोटी, बझाङ र जाजरकोटमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले भएको क्षतिको डिडिए भइसकेको स्थायी आवास निर्माण कार्य अघि बढिसकेको र हुन बाँकी रहेकाहरूको डिडिएको काम अघि बढाइएको बताउनुभयो। जाजरकोटमा पुनः स्थापना पुनः निर्माणको काम अगाडि बढाउने गरेर काम सुरु भइसकेको बताउनुभयो।
बझाङमा र जाजरकोटमा केन्द्रबिन्दु बनाएर जुन भूकम्प गएको थियो त्यसका बारेमा डिडिए हुन नसकेका ठाउँमा डिडिए गर्ने र डिडिए गर्नका सँगसँगै डिडिए भएको ठाउँमा निजी स्थायी आवासहरू निर्माणको कार्य अगाडि बढाउने निर्णय गरेका थियौँ। त्यो पश्चिम नेपाल भूकम्पका बारेमा काम गर्नका लागि तीनटा कार्यालय पनि म आफै गएर स्थापना गरेर आएको थिएँ। आजको बैठकमा त्यसका बारेमा जानकारी लिने काम भयो र पश्चिम नेपाल भूकम्पबाट उत्पन्न पीडितहरूको डिडिए।
गृहमन्त्री लेखकले आगामी दिनमा विपदबाट हुन सक्ने सबै खालका जोखिमका लागि तयार रहने गरी सरकार अघि बढिरहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले दाँत स्वास्थ्यका बारेमा सामाजिक बुझाइ परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपालमा मुख स्वास्थ्य सेवाको वर्तमान अवस्था तथा चुनौतीहरू विषयक कार्यक्रममा बोल्दै उहाँले बिग्रिएका दाँतहरू कस्मेटिक पद्धतिबाट मिलाउने कार्यलाई दाँतको स्वास्थ्यसँग जोडेर आम सर्वसाधारण भ्रममा परेको बताउनुभयो। उहाँले शरीर स्वस्थ राख्नका लागि दाँत स्वस्थ राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले दाँत उपचारका लागि अस्पताल, उपकरण तथा जनशक्तिको अनिवार्य आवश्यकता हुने बताउनुभयो। दाँतको स्वास्थ्यसँग शरीरको स्वास्थ्य जोडिएको उहाँको भनाइ छ।
दाँतको उपचारलाई चाहिँ कस्मेटिक उपचार मानिन्छ, यो गलत छ। यो स्वास्थ्य उपचारभित्रै पर्छ। यो चाहिँ भित्र परेका दाँतहरू बाहिर ल्याउने मात्रै यो उपचार होइन। दाँतको कनेक्सन शरीरसँग एकदमै गहिरो हुन्छ।
त्यसैले स्वस्थ शरीरका निम्ति स्वस्थ दाँत आवश्यक पर्छ। यो कुरा हामीले बुझाउन सकिरहेका छैनौँ। यो चाहिँ अनिवार्य रूपमा यसको लागि डेडिकेटेड अस्पताल हुनुपर्छ, उपकरणहरू हुनुपर्छ, जनशक्ति त्यसअनुसार हुनुपर्छ। यो चाहिँ गरे नै हुने नगरे नै हुने भने जस्तो बुझाइ छ। यो एकदमै गलत कुरा हो। यो शरीर स्वस्थ राख्नका निम्ति।
मन्त्री पौडेलले नेपालमा दाँत सम्बन्धी जनशक्तिको उत्पादन भइरहे पनि समाजले दाँत स्वास्थ्यका बारेमा नबुझेका कारण चिकित्सकहरू विदेश पलायन हुनु परेको बताउनुभयो। माध्यमिक शिक्षा परीक्षा एसईको पहिलो दिन आज अङ्ग्रेजी विषयको परीक्षा सम्पन्न भएको छ। पहिलो दिनको परीक्षामै केही जिल्लामा प्रश्नपत्र बाहिरिएका छन्। धनुषा, सिराहा, रौतहट र जाजरकोटमा अङ्ग्रेजी विषयको प्रश्नपत्र बाहिरिएको हो। परीक्षा सुरु भएकै केही बेरमै जनकपुरधामको एक परीक्षा केन्द्रबाट फेसबुक मार्फत प्रश्नपत्र आउट भएको थियो। शिक्षा विकास निर्देशनालय धनुषाका निर्देशक ठुलो बाबु दाहालले आफूलाई पनि प्रश्नपत्र बाहिरिएको बारे जानकारी आएको बताउँदै थप छानबिन हुने बताउनु भएको छ। यस्तै सिराहाको लाहा नगरपालिका 19 सोनमती गढा स्थित जनता बनवाली माध्यमिक विद्यालय वर्षवा कल्याणपुर परीक्षा केन्द्रबाट पनि प्रश्नपत्र बाहिरिएको छ। निजी विद्यालयहरूको सेटिङमा प्रश्नपत्र बाहिरिएको आशंका छ, तर प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले भने मर्यादित रूपमा परीक्षा सकिएको भन्दै प्रश्नपत्र बाहिरिने विषय सोच्न नसकिने बताउनुभयो। यस्तै रौतहटमा चिट चोराउने र सहयोग गर्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गरेको छ। यमुनामाई माध्यमिक विद्यालय परीक्षा केन्द्रमा परीक्षार्थीबाट रकम लिएर मोबाइल प्रवेश गराउने परीक्षा नियन्त्रक र लक्ष्मी निया मावि मौलापुरमा चिट पुर्याउने एकजनालाई पक्राउ गरिएको हो। उता जाजरकोटमा पनि प्रश्नपत्र बाहिरिएको छ। शिवालय गाउँपालिका 7 स्थित वीरेन्द्र माविको जुङ्गा थापा चौरबाट प्रश्नपत्र बाहिरिएको हो। मधेसका जिल्लामा यसपटक पनि पुरानै व्यथिति दोहोरिएको छ भने केही परीक्षा केन्द्रमा खुलमखुला चिट चोरी भएका तस्बिर तथा भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। एसईको पहिलो दिन आज अनिवार्य अङ्ग्रेजी तथा सांस्कृतिक वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना र मदरसातर्फ अनिवार्य अरबिक भाषा विषयको परीक्षा सम्पन्न भएको छ। देशभरका 2079 परीक्षा केन्द्रबाट 5,14,071 जना विद्यार्थी सहभागी भएका छन्।
अब बाँकी समाचार। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालले शिक्षाको क्षेत्रमा छलाङ मारेको भए पनि सन्तोष गर्ने अवस्था नरहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शिक्षामा छलाङ मार्दा पनि सन्तोष हुन नसक्नुमा देशमै विद्यार्थीलाई खुसीका साथ राख्न नसक्नु रहेको बताउनुभयो। उहाँले सरकारले आफ्ना युवकहरू स्वदेशमै राख्न सक्ने वातावरण सिर्जना गर्न जरुरी रहेको बताउनुभयो। आफ्नो देशको समस्या बुझेर काम गर्न जरुरी रहेकोमा उहाँले जोड दिनुभयो। अध्ययन सहितको विकास हुन नसकेको प्रति उहाँले दुःख व्यक्त गर्नुभयो।
कसरी मैले बार बार भनिरहेको छु कि सङ्ख्यामा इन्स्टिट्युसनहरू देशभरि भएको छ। एजुकेसनमा अहिले तपाईँको मलाई लाग्छ कि 7 सालको कुरा मैले गरेँ, 7 सालमा 2% एजुकेसन थियो साक्षरता सायद। आज 75 पुग्यो होला साक्षरतामा, 75% निश्चय पुग्यो होला। त्यसले गर्दा हामीले मेरै जिन्दगीमा देखिरहेको छु कि छलाङ मारेको छौँ हामी, तर सन्तोष छैन।
प्रथम राष्ट्रपति यादवले आफ्नो देशको बारेमा सबै कुराको जानकारी राख्न जरुरी रहेको बताउनुभयो। खेताला शिक्षक राखेर तलब दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुलेश्वर माध्यमिक विद्यालय काठमाडौँका प्रधानाध्यापक सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। नियुक्ति पाएका शिक्षक अनुपस्थित भएका बेला खेताला शिक्षक राखेर तलब दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज कुलेश्वर माध्यमिक विद्यालय काठमाडौँका प्रधानाध्यापक सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले कुलेश्वर मावेका प्रधानाध्यापक सानुकान्छा नेपाल, सहायक प्रधानाध्यापक शिवहरि घिमिरे, विद्यालयको लेखापाल स्मृति रेग्मी र खेताला शिक्षक बनेकी श्रुति भण्डारी भनिने अम्बिका घिमिरे विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारको आरोप अनुसार उनीहरूले 2080 साल फागुन 1 गतेदेखि 2081 असारसम्म अम्बिकालाई खेताला शिक्षकको रूपमा नियुक्त गरेका थिए। अख्तियारले करार शिक्षक विद्यालयमा अनुपस्थित भएका बेला काठमाडौँ महानगरपालिकालाई जानकारी नगराई खेताला शिक्षक नियुक्ति गरेको आरोप लगाएको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको सोबिउ निर्वाचन स्थगित भएको छ। सोबिउ निर्वाचन समितिले एक सूचना जारी गर्दै सोबिउ निर्वाचनको कार्यक्रम स्थगित भएको जनाएको हो। सोबिउ निर्वाचनको विषयमा उच्च अदालत पाटनमा मुद्दा परेको छ। उक्त मुद्दामाथि अन्तरिम आदेश दिने वा नदिने विषयमा आजका लागि पेशी तोकिएको थियो। उक्त पेशीबारे टिभीलाई जानकारी दिनु भनी आदेश समेत दिएको थियो। आज अदालतमा उपस्थित हुँदा अन्य विपक्षीको नाममा म्याद तामेल नभएकाले अन्तरिम आदेशका लागि 10 गते तोकिएको छ। अन्तरिम आदेशको छलफलको टुङ्गो नलागेसम्म निर्वाचनको कार्यक्रम स्थगित गरिएको निर्वाचन अधिकृत प्राध्यापक डाक्टर कृष्ण प्रसाद नेउपानेले जारी गरेको सूचनामा उल्लेख छ। कोशी प्रदेश सभाले चालु छैटौं अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने बताएको छ। आज बिहान बसेको मन्त्रीपरिषद बैठकले अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता रेवती रमण भण्डारीले मन्त्रीपरिषद बैठकको निर्णय अनुसार कोशी प्रदेशसभाको चालु अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरिएको जानकारी दिनुभयो।
अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 8 महिनामा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा नेपालको वैदेशिक व्यापारमा वृद्धि भएको छ। भन्सार विभागले सार्वजनिक गरेको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा नेपालको वैदेशिक व्यापार 15.29% वृद्धि भएको हो। तथ्याङ्क अनुसार फागुन मसान्तसम्म नेपालको कुल वैदेशिक व्यापार 12 खर्ब 3 अर्ब 73 करोड 86 लाख 42 हजार रुपैयाँ बराबरको भएको छ। व्यापार अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्म 11 खर्ब 30 अर्ब 84 करोड 1 लाख 44 हजार रुपैयाँ बराबरको भएको थियो। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म नेपालमा 11 खर्ब 45 अर्ब 56 करोड 62 लाख 40 हजार रुपैयाँ बराबरको वस्तु आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो आयात 10 खर्ब 30 अर्ब 22 करोड 26 लाख 99 हजार रुपैयाँ बराबरको भएको थियो। यस्तै चालु आर्थिक वर्षको फागुन मसान्तसम्म नेपालको निर्यात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 57.20% वृद्धि भएको विभागको तथ्याङ्कले देखाएको छ। नेपालको वैदेशिक व्यापारमा वृद्धि भएसँगै कुल वैदेशिक व्यापार घाटामा पनि 6.22% वृद्धि भएको विभागले जनाएको छ। गत आर्थिक वर्षको फागुन मसान्तसम्म नेपालको कुल व्यापार घाटा 9 खर्ब 29 अर्ब 60 करोड 52 लाख 55 हजार रुपैयाँ छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म यस्तो घाटा 9 खर्ब 87 अर्ब 39 करोड 38 लाख 38 हजार रुपैयाँ बराबर पुगेको छ। शेयर बजार परिसूचक नेप्से लगातार पाँचौं दिन पनि घटेको छ। नेप्से 12.38 अङ्कले घटेर 2669.76 बिन्दुमा झरेको छ। शेयर बजार 5 दिनमा 54 अङ्कभन्दा धेरैले घटेको छ। आज जीवन बीमा बाहेक सबै समूहको सेयर घटेकोमा फाइनान्स समूहको सेयर 1.35% ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 5 अर्ब 14 करोडको कारोबार भएकोमा आज 312वटा कम्पनीका 95,99,000 किता सेयर 4 अर्ब 56 करोड रुपैयाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय सुरक्षाकर्मीले छत्तीसगढ राज्यका बीजापुर र कान्किर जिल्लामा गरेको कारबाहीमा 22 जना नस्लवादीको ज्यान गएको छ।
कारबाहीका क्रममा एक सैनिकको पनि ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रहरी महानिरीक्षक बख्तर पी सुन्दरराजले विजयपुर दन्तवाडा क्षेत्र सीमा क्षेत्रको जंगलमा 18 जना मारिएको बताए। उनका अनुसार भिडन्तमा विजयपुर जिल्लाको रिजर्भ गार्डमा 1 जना मारिएका छन्। त्यस्तै कान्केर र नारायणपुरको सीमा क्षेत्रको भिडन्तमा 4 नस्लवादीको ज्यान गएको छ। कारबाहीमा सुरक्षाकर्मीले केही स्वचालित हतियार र गोलाबारूद बरामद गरेको सुन्दरराजले बताएका छन्। छत्तीसगढ राज्यमा दिनभर चलेको दुई छुट्टा छुट्टै झडपमा एक भारतीय अर्धसैनिक सुरक्षा अधिकारीको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। भारतीय जनता पार्टीका नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले सामाजिक सञ्जाल एक्समा हाम्रो सुरक्षा बलले गरेका दुई छुट्टा छुट्टै कारबाहीमा 22 नस्लवादी मारिएको जनाएका छन्। शाहले भारत सरकारले अर्को वर्षको मार्चको अन्त्यसम्ममा विद्रोहीको अवशेषलाई ध्वस्त पार्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गत वर्ष सुरक्षा फौजको कारबाहीमा करिब 287 विद्रोही मारिएका थिए। छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको यो कार्यकाल अन्तिम हुने भएपछि उनको स्थान कसले लिन्छन् भन्ने चासो सुरु भएको छ। मोदीको ठाउँ लिन भाजपाभित्र थुप्रै नेताहरू आकांक्षी रहे पनि अग्रपंक्तिमा भने दुई नेता अमित शाह र योगी आदित्यनाथको नाम आउने गरेका छन्। एक रिपोर्ट।
पान पसलदेखि चिया पसल, भत्केका सडकमा गुड्दै गरेका टेम्पोदेखि बादलमाथि उडिरहेका विमानसम्म नरेन्द्र मोदी समर्थक बीच गएका वर्षहरूमा एउटा प्रश्न थियो, यदि मोदी होइन भने को त? अर्थात् नरेन्द्र मोदीको विकल्पको विपक्षी नेताहरूमध्ये कसैले मोदीको स्थान लिन सक्छ? यस्ता सवाल उठाउने गरिन्थ्यो र अझै पनि प्रश्न गरिन्छ कि बीजेपी भारतीय जनता पार्टीभित्र मोदीको स्थान लिन सक्ने कोही त छ। तेस्रो पटक प्रधानमन्त्री बनेका मोदी आगामी वर्ष 75 वर्ष पुग्नेछन्। भाजपामा 75 वर्ष उमेर पुगेका जो कोहीलाई सेवानिवृत्ति दिने भनेर सन् 2014मा मोदी आफैले नियम बनाएका थिए। अब मोदीले के गर्छन् भनेर केजरीवालले तिहार जेलबाट जमानतमा निस्किएको समयमा गएको मे महिनामा प्रश्न गरेका थिए। जब जब भाजपा कमजोर हुन थाल्छ तब तब पार्टीमा संघको भूमिका बढ्ने जानकारहरू बताउँछन्। यसैबीच अहिले मोदीका नजिक मानिएका योगी आदित्यनाथ र अमित शाह बीच मोदीको उत्तराधिकारी बन्न राजनीतिक टकराव चलिरहेको छ। अहिले चलिरहेको लडाईँ योगी र शाह बीच मात्रै होइन। यस्तो अवस्थामा संघ कहाँ देखिन्छ? संघ योगीको साथमा छ, शाह भने योगी हट्यो भने लडाईँ समाप्त हुन्छ भन्ने सोचिरहेका छन्। तर योगीको शिरमा संघको हात यति बलियो छ कि उनलाई हटाउन मुस्किल रहेको विश्लेषण भइरहेको छ। भारतीय सञ्चार माध्यमका अनुसार मोदीको चाहना आफ्नो ठाउँ अमित शाहले लिउन् भन्ने छ। यताबाट शाह योगीको काममा हस्तक्षेप गरिरहेका छन्। यता योगीले पनि दुवैजनालाई झट्का दिइरहेका छन्। हुन त अहिले भाजपाभित्र मात्र होइन, भारतीय जनताले पनि प्रश्न उठाउन थालेका छन्। गएको लोकसभाको चुनावमा जाति एक महत्त्वपूर्ण मुद्दा बन्यो। भारतमा जातीय र धर्मको कुरा गर्नेमा भाजपा पार्टी पर्छ। यता राहुल गान्धी लगायत धेरै विपक्षी नेताले अझै पनि जातीय जनगणनाको मुद्दा निरन्तर उठाइरहेका छन्। युपीको नतिजामा समाजवादी पार्टीको सफलताका लागि पिछडिएको दलित र अल्पसंख्यक गठबन्धन निकै महत्त्वपूर्ण मानिन्छ। विगत 10 वर्षको राजनीतिमा मोदी हिन्दुत्वको रथमा सवार देखिएका थिए। कट्टर हिन्दुत्वको टेम्प्लेट परिवर्तन भएर लोकसभा चुनावमा जस्तै बीजेपी ओह्रालो लागिरह्यो भने मोदी योगीको टेम्प्लेट परिवर्तन हुन थालेको छ। मुद्दा परिवर्तन भयो भने संघले तेस्रो व्यक्ति पनि ल्याउन सक्छ। मोदीलाई रिझाउन हरेक क्षणमा आदित्य र योगीले कुनै कसुर बाँकी राखेका छैनन्। यो अवस्थामा मोदी र भाजपाभित्र ठुलै भूकम्पको कम्पन पैदा भएको छ। यस्तो अवस्थामा कसरी मिलेर अघि बढ्ने हुन् त्यो भने बाँकी दिनले निर्धारण गर्नेछ।
अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्न न्यूनतम पनि खेल्न योग्य मैदान, खेलाडीका लागि ड्रेसिङ रुम, दर्शकका लागि parapet, commentary box, scoreboard, flood light जस्ता भौतिक संरचना आवश्यक हुन्छन्। त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय मैदान त भनिएको छ, तर यहाँ मैदान बाहेक अन्तर्राष्ट्रिय स्तरका अन्य संरचना बन्न सकिरहेका छैनन्। त्यसैले यो खेल मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार तीव्र गतिमा लागि परेको छ। एक रिपोर्ट।
हालसम्म अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको भारत थेग्दै आएको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा धमाधम स्तरोन्नतिको काम भइरहेको छ। मैदान परिसरमा ठूला ठूला उपकरणहरूबाट निर्माण कार्यले तीव्रता पाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेपछि बसेको पहिलो मन्त्री परिषद बैठकको निर्णय नै थियो किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको स्तरोन्नति, जसमा त्रिवी क्रिकेट मैदानमा दर्शकका लागि बस्ने प्यारापिट र रात्रिकालीन खेलका लागि फ्लड लाइट जडान गर्ने निर्णय गरेको 300 दिनभित्र निर्माण कार्य सम्पन्न गर्ने घोषणा गरेको सरकार त्यसलाई साकार रूप दिन निरन्तर लागि परेको छ। मैदानको निर्माण नै प्रतिष्ठाको विषय बनेको हुँदा सरकारको प्राथमिकतामा त्रिवी क्रिकेट मैदान परेको छ। 10,000 क्षमताको प्यारापिट र फ्लड लाइट दुवै निर्माण कार्य आउँदो वैशाख 24 गतेसम्म सकाइसक्नुपर्ने समयसीमा अनुसार हाल दैनिक 8 घण्टाको दरले 3 सिफ्टमा काम भइरहेको छ। बिहिबार किर्तिपुर स्थित क्रिकेट मैदानमा प्यारापिट निर्माणको काम अवलोकन गर्न उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी पुगे। कामसँगै मन्त्रीहरूको उपस्थितिले पनि मैदानको स्तरोन्नतिमा सरकारको अठोटलाई दर्शाएको छ।
यसमा चाहिँ प्राइम मिनिस्टरको पनि एकदम इन्ट्रेस्ट भएको र यसमा चाहिँ अहिले चाहिँ यो टाइमली नै सघाउनुको लागि 3 सिफ्ट, यो चाहिँ 8-8 घन्टाको 3 सिफ्ट काम चाहिँ गराएर यो चाहिँ काम चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि यो एउटा चाहिँ स्टेडियमको चाहिँ जुन फर्स्ट फेजको चाहिँ जुन यो चाहिँ फ्लड लाइट इस्टाब्लिस गर्ने र चाहिँ यो चाहिँ जुन 10,000को सिटिङ क्यापासिटीको यो चाहिँ जुन बनाउने काम यदि हामीले चाहिँ टाइममै गऱ्यो भने त यो एउटा चाहिँ देखाउनु पर्ने, नेपालमा पनि गर्न सकिँदो रहेछ भन्ने कुरा त्यो मेसेज दिनुको लागि पनि त काम त हामीले त गर्नु पर्यो नि।
प्रधानमन्त्री ओलीले असार 31मा 300 दिनभित्र निर्माण सम्पन्न गर्ने घोषणा गरेको मिति 2082 वैशाख 29 गते सकिँदैछ। त्यसको 5 दिन पहिले अर्थात् वैशाख 24 गते नै प्यारापिट निर्माण कार्य र फ्लड लाइट जडानका काम सम्पन्न गर्ने गरी गत फागुनमा सरकारले निर्माण कम्पनीसँग सम्झौता गरेको थियो। मैदानको प्यारापिटका निम्ति 43 करोड 77 लाख र फ्लड लाइटका लागि 42 करोड 19 लाखमा ठेक्का लागेको हो। मैदान स्तरोन्नतिको जिम्मा लिएको सहरी विकास मन्त्रालयले प्यारापिट निर्माणका लागि फागुन 19 गते संयुक्त रूपमा 3 कम्पनीलाई ठेक्का दिँदा फागुन 22मा विशान ईश्वरी जेवीलाई फ्लड लाइट जडानको जिम्मा दिएको थियो। यता केन्द्रीय पार्टी कार्यालयमा नै आफ्नै कार्यकर्ताबाट कालो झण्डासहित विरोधको सामना गर्नु परेका खेलकुद मन्त्री तेजुलाल चौधरी पनि तोकिएकै समयमा काम सम्पन्न हुनेमा विश्वस्त देखिएका छन्। तोकिएको अवधिमा काम भए प्रधानमन्त्री ओलीले घोषणा गरेको समयसीमाभित्रै अर्थात् 295 दिनमा त्रिवी क्रिकेट मैदानले नयाँ स्वरूप पाउनेछ।
हामी यति फास्ट गरिरहेछौँ कि अहिले हामीले 3 सिफ्टमा, यदि 3 सिफ्टमा काम गर्न सकेन भने हामी टाइममा दिन सक्दैनौँ अथवा हामी टाइममा यो उपलब्ध हुन सक्दैन। त्यसै कारणले मैले ठेकदारहरूलाई, जसले कन्ट्र्याक्टरलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन किसिमको सम्झौता 3 सिफ्टको लागि गर्नुभएको छ त्यसलाई तपाईँ त्यो।
नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा एकपछि अर्को सफलता हात पार्दै गएपछि सबैको चासो क्रिकेट स्टेडियमप्रति थियो। एउटा क्रिकेट स्टेडियम पनि बनाउन नसकेको भन्दै प्रत्येक सरकारको विरोध र आलोचना हुने गरेको छ। त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट राख्न यसअघिका सरकारले पनि विशेष पहल गर्दै आएका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै पालामा राष्ट्रिय खेलकुद परिषद राखेपबाट 3 पटक बोलपत्र आह्वान भए पनि ठेक्का प्रक्रियामा जान सकेको थिएन। त्यसैले प्रधानमन्त्री ओलीले त्रिवी मैदानको स्तरोन्नतिलाई विशेष प्राथमिकता दिँदै आएका छन्। यदि सरकारले चाहेको खण्डमा नेपालमा पनि तीव्र गतिमा काम हुन सक्ने यो आयोजनाले सन्देश प्रवाह गरेको छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सांसद र प्रधानमन्त्रीसँगको प्रश्नोत्तर प्रक्रियामा सीमित फितलो प्रश्नमा प्रधानमन्त्रीको टालटुले जवाफ। शान्ति प्रक्रिया टुङ्ग्याउन खोज्दा प्रचण्डसँग सम्पर्क हुन नसकेको ओलीको भनाई।
परराष्ट्र मन्त्री राणा 11 दिनदेखि भारतको दिल्लीमा प्रधानमन्त्री मोदीलाई भेट्ने प्रयास जारी। लम्पसारवाद देखाएको भन्दै सत्तारूढ दलका नेताबाटै आलोचना। ओलीको भ्रमण अझै अनिश्चित।
निर्यात बढ्दा पनि व्यापार घाटा घट्न सकेन। 8 महिनामा 11.5 खर्बको वस्तु आयात, 57.20% निर्यातमा वृद्धि, 13 खर्बको वैदेशिक व्यापारमा 9 खर्ब 87 अर्ब घाटा।
भारतमा विद्रोहीहरूको कारबाही तीव्र। छत्तीसगढ राज्यमा सुरक्षाकर्मीले गरेको कारबाहीमा 22 नक्सलवादीको मृत्यु। विद्रोहीको अवशेषलाई ध्वस्त पार्ने प्रतिबद्धता।
र त्रिवी क्रिकेट मैदानको स्वरूप फेरिँदै अन्तर्राष्ट्रिय स्तरको बनाउन प्यारापिट निर्माण र फ्लड लाइट जडान कार्य धमाधम हुँदै 8 घण्टाको दरले दैनिक 3 सिफ्टमा काम गरिँदै।
हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।